सिंह राशि तथा सिंह लग्न राशि हुनेहरूको लागि आर्थिक रूपमा वृद्धि हुने क्रम चाहिँ म देख्छु, तर पार्टनरसिप व्यवसाय गर्दै हुनुहुन्छ भने अति सावधान रहनुहोला। पति पत्नी बीचको सम्बन्धको लागि अति सावधान रहनुहोला। र तपाईलाई यो समयमा जति पनि साथीभाइहरू छन् तिनीहरूको सहयोग लिनु, उनीहरूसँग मिलेर बस्नु, सङ्गठनात्मक रूपमा आफूलाई वृद्धि गर्नु र आफू चाहिँ सम्पूर्णको नजरमा एकदम भलाद्मी भएर रहने समय परेको छ। तपाईँले पति पत्नी बीच विवाद चलिरहेको छ भने सावधान रहनुहोला। अब छुट्टिने बेला आएको छ। फाइनल्ली तपाईँहरू चाहिँ यो 140 दिनमा छुट्टिन पनि सक्नुहुनेछ। पार्टनरसिपमा तपाईँको चाहिँ किचलो परिरहेको थियो भने अब एक्स्ट्रा फोर्स लिएर आएर तपाईँलाई चाहिँ दबाब दिने, प्रेसर दिने, बल्झन दिने, अल्झन दिने र ती कुराहरूलाई अब छोडेर जाउँ भन्ने कुराहरूमा चाहिँ तपाईँलाई दबाब महसुस भइरहेको चाहिँ अनुभव हुनेछ। त्यस्तै गरी यो समयमा भनेको तपाईँको जति पनि सन्तानका बानी व्यवहारहरू छन् ती चाहिँ बदलिरहेका महसुस हुनेछन् र तपाईँलाई कुनै पूर्वजन्मका अथवा चाहिँ पुराना प्रेमी प्रेमिकाहरूले चाहिँ भेट्ने, फोन गर्ने पनि कुराहरू रहन सक्छ। तपाईँको खानपिनमा अति स्याहार गर्नुहोला, तपाईँको मान सम्मानमा अति केयर गर्नुहोला, तपाईँको पद प्रतिष्ठाको लागि अति नै जिम्मेवार भएर ती कार्यहरू गर्नु चाहिँ उचित रहन्छ। जब जब शनि सप्तमबाट अथवा चाहिँ षष्ठबाट घुमेर सप्तममा आउँछ, यो समय भनेको आफ्नो रिसर्चलाई बढाउने, चेतनालाई बढाउने, इन्भेस्टमेन्टमा गर्दै हुनुहुन्छ भने इन्भेस्टमेन्टहरूको सुधार गर्ने, करेक्सन गर्ने, धेरै भोग विलासिता अथवा चाहिँ धेरै खर्चमा भन्दा पनि सङ्ग्रहमा अलिकति ध्यान दिने कामहरू चाहिँ गर्नु जरुरी छ। त्यस्तै गरी बृहस्पतिले एकादशमा दिइरहनु भएकोले धन सम्पत्ति र सम्पदा वृद्धि भने हुन्छ, तर तपाईँको पत्नी अथवा चाहिँ तपाईँको पार्टनरसिप बिजनेसमा भने चुनौतीहरू प्रशस्त देख्न सकिन्छ।